ल है, हाम्रो निमा फुपूहरू है माइत गर्ने चाहिँ नि।
भोटकेमा मगर्दीमा यदि तपाईँहरू मलाई मसँग बिहे गर्न चाहनुहुन्छ भने यस्तै सुँगुरको फिला
फाइनल्ली गाइस, अहिले चाहिँ हामीले लाइट हालेर भ्याइसकेको छ। लाइट हालेर चाहिँ माथि भ्यू टाइपदेखि यतिको देख्छ। भोलि चाहिँ म तपाईँहरूलाई ड्रोन सट पनि हाल्छु। अहिलेलाई चाहिँ ट्याक्क लगाएर यतिको चाहिँ बनाइसकेको छ। काट्ने सुरु भइसकेको छ। एउटा ढालिसकेको छ, दुईवटा ढाल्न बाँकी छ, अझै अर्को पनि ढाल्न बाँकी छ है त। सुरु भइसकेको छ। यता बन्दैछ, यता एउटा भुताल्दैछ भने अर्को जिउँदैछ। सबै सुँगुर मार्ने कार्यक्रम भइरह्यो यहाँ। महावीर काने काने महावीर। ल है त, मासु कटिङ हुँदैछ यहाँ। लगाएर भव्य खुवाउने तेरो गल्लो है त मासु।
यहाँ चाहिँ एकदम तयारी हुँदैछ हाम्रो चाहिँ नि। यहाँ यस्तो बोर्ड काट्दै हुनुहुन्छ सबैजनाले। कतिवटा हो र यो बुङ्गुर? कतिवटा हो? चारवटा। चारवटा बुङ्गुरको मासु यति धेरै हेर्न साथीहरू। आम्मामा। एउटा पोल्दैछ नि दाइ। यो तिनवटा बुङ्गुरको मासु अनि उता चाहिँ एउटा पोल्दै हुनुहुन्छ। सबैजना यहाँ काटकुट हुँदैछ। अनि यहाँ पनि अझ एउटा काट्दै हुनुहुन्छ। पुसाइ, अब पुसाइ के गर्नुभएको?
हजुर,
आम्मामा, कति ठुलो हो यो झन्।
सफा गर्दै हो। सबैभन्दा ठुलो यही हो।
हो नि, साह्रो लामो
यो सबैभन्दा सानो चाहिँ हो कि यो
हो। उता गइसक्यो नि, अझै तिनवटा उहाँ काट्दै हुनुहुन्छ, यहाँ एउटा छ।
तिनवटा त गइसक्यो। लास्ट अब आजलाई।
अब लास्ट नि हो आजलाई, फेरि अर्को बिहालाई फेरि ढाल्नुपर्छ है।
150 धान्ने अरे, पुगेन भने अझै काट्ने अरे।
अब चाहिँ अर्को बिहालाई नि फेरि यसरी नै काट्नुपर्छ है।
हजुर, पाल्नु पर्यो अब सामान
छ होला हौ, खोज तलास गरे त निस्किन्छ होला हौ अझै। यता चाहिँ नि अनि पाक्दैछ है। यहाँ चाहिँ नि अन्डा भुँडीहरू, यो चाहिँ नि भुटुवाको लागि। अनि यहाँ पनि छ। ओ my God है, पोर्क is love. यहाँ पनि छ, यहाँ पनि छ। अनि त्यहाँ एउटा काट्दै हुनुहुन्छ। ओ my God, सकेन
मगर तपाईँ यदि म भोटकेमा मगर्दीमा यदि तपाईँहरू मलाई मसँग बिहे गर्न चाहनुहुन्छ भने यस्तै सुँगुरको फिला
भोटकेमा लिएर आउनु माग्न हो क्या।
लिएर आऊ। लाफिङ पनि।
है कति किलो रहेछ?
यो चाहिँ के हो?
कृष्णको मुटु।
मुटु बिचरा, मेरो मुटु नि त्यस्तै होला,
मिसुर्का आयो आएर त्यहाँ।
मिसुका नै छैन।
हेर्नु साथीहरू, कृष्ण नानीले बुङ्गुरको त्यो मिसुर्का के भन्छ इङ्ग्लिसमा, अझ नेपालीमा
कलेजो कलेजो ए कलेजो
पाङ्रा।
पाङ्रा।
कुखुराको त पाङ्रा हुन्थ्यो के अरे अब।
कृष्ण नानीले यसको पाङ्रा खोजिरहेको के, पाङ्रा खोइरहेको के।
अनि त्यो पाङ्रामा गु हुन्छ हो।
कुखुराकोमा हुन्छ, यसमा त के हुन्छ?
यो चाहिँ नि फिला है, फिला।
तर त्यो पाङ्रा मेरो फेभरेट हो कि कुखुरा।
यो अर्को आयो, अर्को छातीको भाग होइन यो।
मुटु देखाउन, मुटु देखाउँछु नि म। ला भनेको मान्दैन,
फेरि पिट्दिनु न।
डराइयो त।
चिची हो, अघि नै खाएको हामीले चिची, त्यो यही चिची हो बेबी, डराउनु हुन्न।
मुटु।
मुटु कसको मुटु हो त्यो?
तिमीले भनेको होइन, मेरो लागि के गर्न सक्छौ, म तिम्रो लागि मेरो मुटु निकालेर दिन सक्छु।
लाउ हो क्या?
ल डर लाग्यो, यसले त डरायो, भनेको मान्दैनस् भन्दै छ्या उचाल्न पनि सकेन।
तर यो मासु बेसरी रातो मासु रहेछ क्या, मासु मात्रै परेको रहेछ कि।
हजुर म आउँछु त्यता।
चिबाउन पायो भने त
चिर्दैन न, चिमार्दैन न।
म त यति छि अब जान्छु।
बबिता छैन नानी, बजार गयो।
को आयो?
ल ल, अर्को अर्को आयो, अर्को अगाडिको खुट्टा होला।
यो चाहिँ के हो? ए यो चाहिँ खुट्टै हो।
ए उइन्स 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 आयो, उइन्स उइन्स।
यता विङ्स आयो। तर यो त उड्दै उड्दैन।
आमामामामामामामामा उइन्स
ल कति चाहिँ हेरौँ त।
75 केजी।
म नि जोग्यो भने म नि 75 पुग्छु होला।
75 किलो 300।
ए बाबा बाबा, पोर्क त यो हो नि त साथीहरू, पोर्क भनेको। आमामामा, ल है, को कोले खाने हो सम्पर्क गरिहाल्नु होला।
एक दिन हामी यस्तो यस्तो मात्रै खाऊँ कि यस्तो यस्तो मात्रै,
ल कहिले हो र फेरि?
छोरा छोरी
एक दिन हामीले बफको खुट्टा ल्याएर यत्रो यत्रो लामो लामो पकाएर खाएको, एउटै अगाएको
तर दिनु भएन के अरे।
तिमीले राणाको मासु नै खाँदैन हो र?
म खान्छु, म त मान्छेको मासु लाइक सबै खान्छु,
खान्न भनेर त खान्न जस्तो लागेर होला नि त नबोला गएपछि।
तर खान्छु क्या मैले।
मलाई त त्यो
यहाँ चाहिँ यस्तो काटकुट हुँदैछ, यति भयो अहिले चाहिँ नि। अहिले चाहिँ नि यहाँ 4वटा सुँगुरको मासु आइसक्यो। अजय अजय, के हुँदैछ यता? भ्याइसक्यो हो?
जेएनजीले रोटी बनाएको नि त आज।
यता चाहिँ नि जेन्जी लिडर है हाम्रो चाहिँ नि। ओहो, हाम्रो निमाले पोल्नु भएको बाह्र है, यो निकालेको मात्रै हो। यता चाहिँ नि फुपू, यता के को तयारी हो? के को लागि हो नि यो? माइतली हो? माइतली गर्न जाने है हाम्रो फुपूहरू निमाहरू चाहिँ नि माइत गर्न जाने हो। बटुक यहाँ पोल्दै हुनुहुन्छ है भोलिको लागि। आज सब तयारी यत्रो यत्रो छ बाह्र पनि। ओहो, कहाँ छ अरू बाह्र? म देखाउँछु सबैजनालाई। ल तपाईँको र कसको गान्धी फुपू र निमाको? यहाँ यो के भन्छ अरे टोपारीहरू। हजुर के गरेको हो?
बुद्धको बिहाको लागि रेडी रोटी।
ए हजुर, अहिले पछि जाने हो, उता भ्याएपछि अनियनहरू भ्याएपछि। यहाँ चाहिँ रोटीको लागि दमदार उता ऊ पोल्दै के अरे मासु काट्दै हुनुहुन्छ।
अनिल त माथि जाने भन्छ।
ओहो, यहाँ चाहिँ नि साथीहरू बाह्र छ, यो बाह्र पनि लाने हो आज बेलुका लाने। यो निमाको हो, यो ठुलो निमाको, यो फुपूको। अनि यहाँ चाहिँ ए यता पनि ओहो हो हो, कत्रो कत्रो हो कि बाह्र पनि। यहाँ चाहिँ नि सेल हुँदैछ। निमा, हाम्रो निमा यहाँ हुनुहुन्छ। निमा माइत गर्न जाने हो? हो है। ओहो हो, ल है ल है, हाम्रो निमा फुपूहरू है माइत गर्ने चाहिँ नि। हाम्रो दिदीले यहाँ सेलरोटी। ओहो, हाम्रो दिदी त सेलरोटी यस्तो बाह्र पोल्ने त हिरो हो क्या, हिरो। हाम्रो दिदीको रोटी वा कस्तो राम्रो भएको, आमामा के साह्रो राम्रो भएको रोटी।
म नि है साथीहरू, यहाँ चाहिँ हाम्रो सेल पोल्ने कार्यक्रम हुँदैछ।
अनि अर्को हाम्रो यहाँ बल्ल आफ्टर लङ टाइम भ्लगर नानी यहाँ उपस्थित हुनुभएको छ। अब डेली भ्लग हाल्नु पर्यो भनेर कमेन्ट गरिदिनु पर्यो है।
एउटा सेल चाखौँ त साथीभाइहरू
दिन्न, म चाख्छु। यो चाहिँ हाम्रो आज मम्मीहरू, मम्मी
के बोकेको?
मासु
मल जस्तो छोराको बिहा ला होइन?
छोराको बिहे लागेको छ नि।
ए हाम्रो पुसाले चाहिँ यत्तिको चाहिँ हुनुपर्छ है। ल है, ऊ
बोकेको छ नि फेरि। ट्याक्कै 80 किलो
मासु है, मासु बोक्नु भएको है। हत्तेरिका, यहाँ मासु यसरी बोक्नु भयो, यहाँ यसरी मासु ल्याउनु भयो। हो my God, मासु मासु। ल है, बिहा चाहिँ धमाधम यसरी लगाइरहेछ है। आयो ल है ल, यतिको त गर्नु पर्यो नि दाईको र छोराको बिहामा होइन? है तेरिका, ए यसरी हामी यो पोर्क बुङ्गुरको मासु लग्दैछौँ है। है अब धेरै छैन, त्यहीँ हो, त्यही हो, ट्रेन टाँगेको ठाउँमा मात्रै हो।
ए छिटो छिटो चप्पल चिप्ल्यो।
यतिको त लाग्न परेन बिहा।
यसरी लग्यो है आशिष र मैले।
रसु रसु दिदी रसु अनि हजुर रसु परो के खाएको तपाईँ सन्चो भयो? पुरा हान्ने छ त आसन। ए यहाँ त यस्तो राम्रो बनाएछ त। वा अँ भाइ कस्तो राम्रो।
ल गाइजहरू, हाम्रो बुद्धको बिहेको लागि डेकोरेसन चलिरहेको छ। अनि अनिल र विपिन दाई चाहिँ टक्क लगाएर छानोमाथि रिक्स मोलेर चाहिँ डेकोरेसन गर्दैछ।
ल साथीहरू, हाम्रो यहाँ चाहिँ काम हुँदैछ है, लाएर जेठो हुनुहुन्छ यहाँ ट्याक्क लगाएर च्याट्ट लगाएर।
ल डेकोरेसन चाहिँ एकदम लगाएर दामी हुँदैछ है।
अहिले चाहिँ नि हाम्रो घरको डेकोरेसन चाहिँ नि यस्तो हुँदैछ। त्यहाँ छ बनाउने मान्छे। ओहो वाउ, यहाँ चाहिँ नि हाम्रो बेहुला बेहुली बस्नुहुने स्टेज कस्तो राम्रो भयो। अनि यहाँ चाहिँ बत्तीहरू गर्दै हुनुहुन्छ। यता हुनुहुन्छ हाम्रो दाइ। ए यता सबै आफ्नो। ए यता त सुरु भइसकेछ त फुपू। ओहो यता चाहिँ सुरु भइसकेछ है साथीहरू। यता पके पकाउ जाऊँ न, के के पकाए यता। ए है ओहो के हो यो वास्या? ए यहाँ वास्या पाक्दै फ्राई हो। अनि उता नि कुखुरा फ्राई। ओ my God, यो चाहिँ नि फ्राई भइसकेको नि, फ्राई मासु भोलि पकाउनलाई फ्राई गरिराखेको नि। ए यो पोर्क, यो सुँगुरको मासु हाम्रो कसैले भन्नुभएको है। वाउ, यतातिर नि पाक्दैछ है त। जेठु के पाक्दैछ यता?
यता मासु हो, सुँगुरको मासु।
हो वास्या, वाक्स्या फ्राई हो यता पनि। यता नि वाक्स्या फ्राई गर्दैछ। त्यो अघि नै हामीले दिउँसो मारेको वाक्स्या हो यो। ओहो यहाँ पनि यहाँ फ्राई हुँदैछ। यहाँ चाहिँ नि यस्तो फ्राई हुँदैछ। यता चाहिँ
फाइनल्ली गाइस, अहिले चाहिँ हामीले लाइट हालेर भ्याइसकेको छ। लाइट हालेर चाहिँ माथि भ्यू टाइपदेखि यतिको देख्छ। भोलि चाहिँ म तपाईँहरूलाई ड्रोन सट पनि हाल्छु। अहिलेलाई चाहिँ ट्याक्क लगाएर यत्तिको चाहिँ बनाइसकेको छ है हामीले। ट्याक्क लगाएर माथि टपदेखि चाहिँ घर चाहिँ यहाँ भयो, यत्तिको देखेको छ। यहाँ मुनि चाहिँ यहाँ ट्याक्क माथि यहाँ तल चाहिँ यत्तिको देखेछ।
माइतेलु टोली आयो हे माइतेलु। ए ल हे, ल हे माइतेलु टोली, ल हे माइतीहरू आए माइतीहरू। ल हे कति राम्रो दिएको। ल हे सुरु हामी गर्ने होला। ल छिटो। ए ल माइतलीको त। ल माइती गर्ने माइतलीहरू आइपुग्नु भयो। ल है चाहिँ नि यसरी चामल छर्किनु पर्छ माइतलीहरूलाई नै। माइतली ल welcome, नमस्ते नमस्ते, सबैजना नमस्ते गरेर बस्नु होला। ल ल नमस्ते नमस्ते, ल नमस्ते। धेरै धेरै टाढादेखि आउनुभयो, दुःख पाउनुभयो, दुःख पाउनुभयो, गाह्रो पिरो केही नमानिदिनु होला।
ओहो भेनालाई नमस्ते, ल सबैले नमस्ते, सबैलाई नमस्ते।
ल ल नमस्ते नमस्ते, ए नमस्ते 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 नमस्ते। ल माइती पक्षहरू पनि आइसक्नु भइसकेको छ। Welcome छ, welcome छ। अलि भएन है, अलि भएन नानी। ए कति राम्रो भइरहेको होला नि, फर्र गरिदेऊ न त। तेरिका हाम्रो यो लोकन्दी, हाम्रो लोकन्दी आउनुभयो है।
र साथीहरू 140 धार्नी मासु दमादम फ्राई हुँदैछ यहाँ। ट्याक्क दमादम फ्राई हुँदैछ, सबै मासै मासु तपाईँहरू हेर्न सक्नुहुन्छ। मासु मस्तले फ्राई हुँदैछ यहाँ यसरी। ओ।
गाइजहरू अब लगभग सकिने सकिने बेला हुन लाग्यो डेकोरेसन। अघि उज्यालो हुने देखेको गरेको, अहिले कति डन पनि कटेर अहिले नाइट भइसक्यो। अझै पनि थोरै थोरै कम छ, अनि सक्यो। के भयो? अनिल त्यहाँ छ। 3-4 घन्टा भयो होला त्यो त्यहीँ बसेको।
यत्तिकै राम्रो देख्यो यहाँ।
ल गाइस, मेरो भान्जीले चाहिँ भ्लग बनाउँदैछ यहाँ यसरी।
अब एकदम पछाडिबाट नि होला अब
मैले पनि
ल
एकदमै।
यहाँ स्पेसल भएछ, त्यही देखाउनु भएको तपाईँले।
ओके, यो चाहिँ भोलि हुने विवाहको घर हो। यो एकदम चट्ट लगाएर झिलिमिली बत्ती अनि फुलहरू टेन्टहरू ल्याएर चाहिँ एकदमै सुन्दर बनाएको छ। अनि यो सबै चाहिँ एकदमै सुन्दर देखिरहेको छ बेलुकाको यो नजारा चाहिँ। मान्छेहरू हुनुहुन्छ टन्नै। दामी देखेछ।
यो फुल त गाडीतिर राख्दा बेसी राम्रो देख्छ दिदी। हामीले यहाँबाट काटेर हुन्छ नि, त्यहाँनिर यस्तो काम छैन के, यो देखिने होइन।